हेडको सेकुवा बनाउँदैछौँ होइन। जहिले अरू बेला चाहिँ हामीले चाहिँ पोकको बेलीलाई बनाउँथ्यौँ भने आज हामीले चाहिँ हेडलाई बनाउँदैछौँ होइन। हेड
सब साथीहरू, welcome back to another episode है। आज चाहिँ धेरै दिन भयो है यहाँनिर हामीले डेली हाइकिङ र हाम्रो एडभेन्चर खालको भ्लगलाई प्रस्तुत गरेको र आज पनि त्यस्तै खालको लाइट एडभेन्चर छ। त्यो चाहिँ आज हामीले यो गाउँको चाहिँ एकदम दामी सुन्दर झरनालाई एक्सप्लोर गर्न गइरहेको छौँ। ब्युटिफुल झरना, कुन झरना अरे भाइ?
सावा झर्ना, सावा।
सावा झर्ना।
ओके, सावा झरना एक्सप्लोर हुँदैछ। त्यो चाहिँ कुन चाहिँ गाउँमा हो? सावा गाउँमै हो।
हजुर।
ल, सावा गाउँको ब्युटिफुल फल्स आज पनि फेरि हेर्ने मौका पाएको छौँ र तपाईँहरूलाई पनि देखाउने एकदम कोसिसमा। अनि आज चाहिँ हल्का एडभेन्चर पनि हुनेछ, कम्ती ड्युरेसनको कम्ती डिस्टेन्सको भएर चाहिँ हामीले मोटु भाइलाई पनि ल्याएको छौँ। मोटु भाइ रेडी छौ नि?
यस, रेडी छु, त्यही भएर म अगाडि बढिसकेको छु।
ओके गुड, स्याबास। फेरि ज्यादा फुर्के पनि हुने होइन है, एकदम ठिक ठिकै तरिकाले हिँड्ने हो। ओके
ओके बस,
ल हेरौँ है त अब कस्तो चाहिँ रहेछ सावा झरना है त। हामी गाउँ घुम्दै घुम्दै जानेछौँ यताको गाउँमा। यताको घरहरू पनि जोस्, हामीले सपना पनि नदेखेको घरहरूलाई हामीले यसरी होइन आँगन आँगनमा हिँड्नु पाउँदा चाहिँ एकदम ह्याप्पी फिल हुन्छ। यात्रा बढिरहेछ अगाडि, जस मोटु भाइ पनि आउँदैछ पछि पछि। यो चाहिँ कसको पाली कि के हो? यो घर हो?
गोठ।
ए गोठ हो। अनि माया लाग्दो लडेछ त नि यो त। यो त धेरै वर्ष पुरानो होला है त।
अब बस्तीले हुन्छ पुरानो।
तर कस्तो यो काठ, यो काठमा चाहिँ काठ खप्न नचुइने रहेछ है।
त्यही माथि हेरेको सल्लाह त हो यो।
अन्त
हो, त्यो ठुलो खालको सल्लाह माया लाग्दो भएछ है गोठ त।
यो त भइसक्यो।
ल
ए यिनीहरूले चिन्दैन।
ल है, माया लाग्दो गोठबाट पनि हामी गइँदैछ अगाडि। अनि यस्तो यस्तो छ है, वाउ पिस छ है। यताबाट चराहरूको साउन्ड चिङ चिङ आइरहेको, हामी कुलमा हिँडिरहेको है। वाउ, सावा गाउँ तल हामी जान्छौँ। यता बिचमा कराइरहेको सानो क्राउड आइरहेको छ स्वाँ गरेर, त्यहाँ जाँदैछौँ है। त मजाको देखेको। अगाडि बढिँदैछ है। ओ टोलीहरू जोस कापी छ है टोलीहरूको। यताबाट पनि यसले रमाइलो तरिका हेरिरहेको छ है हामीलाई, हाम्रो मोटु भाइलाई हेरिरहेको छ यसले चाहिँ। हौ लामटा त लथरक लथरक पो हल्लिँदै झर्दैछ त हौ।
हल्लाउनु पर्यो नि त हौ।
खोइ हाम्रो दावाको के भयो आज त? अन
भात कम्ती खायो क्या हौ?
होइन नहल्लाइ त अनि हुँदैन नि।
भात अलिक धेर खाएको त टाइट हुन्थ्यो नि त, नवराज छक्क परेर हेर्नुहुन्छ माथि।
म गाइड गरेर ल्याउँदैछु।
ल ल ल, लोको यात्रापछि है अहिले हामी फेरि मेन रोडमा प्रवेश गरिसकेका छौँ।
बिसाउने कि खोलामा?
ए जाउँ न,
देख्नुभयो कति जोस छ केटोको।
त्यो छ भाइ।
ऊ त्यो हो, ऊ टपको त्यहाँ छ।
जाउँ।
सावा झर्ना चाहिँ अब
कति पनि छ, कृष्ण झरनाभन्दा हल्का छ नि होइन भाइ? हो कि होइन मोटु?
त्यसो झर्नाको त नसम्झाउनु याद यार, धन्नै मरेको छु म।
ल दामी ठाउँमा पुग्नु आँट्यौँ हामी हो।
अहिले गाउँपालिका एक भनौँ, पहिला पनि यहाँको थियो, त्यति मान्छेलाई 8 दिन गर्नुपर्ने थियो। ल
नेचुरल रिसोर्सेस भनेको चाहिँ यो हेर हौ, त्यहाँ कति दामी च्वाक पानी बगिरहेको छ।
आमामा
ल हिँड अब।
अब
अब हो यो भिरमा चाहिँ अलिकति खतरा हुन्छ है, मोटु भाइलाई बिस्तारो ल्याउनु है। ओ यहीँ भनेको हौ माइलीले खतरा भनेर क्या, उसलाई पक्रिँदै ल्याउनुपर्छ यहाँ चाहिँ।
कुन खतरा हो?
यहाँ
ए त्यतिको नाथो खतरा हुन्छ,
ल आऊ आऊ, जोसमा चाहिँ नआउने, ऊ पछाडि हिँड नि तिमी, उसलाई पक्रिँदै
पर्दैन हौ।
चिप्ले लाउनु फेरि।
कुन चाहिँ खतरा भन्छ हौ फेरि।
गुड यतिको जोस भएको हुन्छ।
गुड जोस यतिको हुनुपर्छ हाम्रो दावाको।
ल यो चाहिँ उसको लागि नर्मलै भयो, किनभने
यतिको जोस तँलाई भन्यो म अर्कोचोटि म पुऱ्याउँदैछु चिल्लीमा।
एडभेन्चर चाहिँ धेरैचोटि मैले हिँडाएर चाहिँ उसलाई अलिक हेबिट बनाएको छु। अब हामी फल्सको नजिक नजिक आइसकेको छौँ। यति दामी ठाउँ छ यहाँनिर चाहिँ। आम्बो तिनधारे फल्स जस्तो छ त यहाँ त यार। यहाँ डबल तिनधारे फल्स। वाउ, पानी पनि चुवाक रहेछ यहाँ चाहिँ, सेतो पानी झरिरहेछ। यो माथि मयु डाँडाबाट झरेको होला है। अनि यहाँ पनि सायद बर्खाको बेला चाहिँ बग्ने गर्छ होला है, अहिले चाहिँ छैन। अनि त्यहाँनिर छ दुईवटा फल्स है। कहाँबाट जाने बाटो, कताबाट बाटो? आमामामामा सक्दैन। लड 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 त्यहाँ जान जा माथि। ओ झर त यार। यो हो नि त कस्तो खतरा। आमा
यहाँबाट त कसरी टेक्नु यार?
हो दाइला दाइला अब काँधमा माथि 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 पक्रियो गरिया माथि चढ्न। हो त यहाँ चढ्न टेक्न भनेको, यहाँ टेक्न ऊ त्यहाँ हो त्यहाँ अझै माथि जा, अझै माथि हो त्यसरी समात।
यहाँ समातेर के गर्नु? टेक्नुपर्छ यहाँ।
मै लडिहाल्छ।
ल ल ल ल ल ल
एकछिन मलाई अप्ठ्यारो भयो यार भन्नलाई।
आऊ न आऊ।
मैले उ यहाँ टेक्नुपर्छ के?
ओ दाइको काँधमा गर त।
पछाडि चाहिँ घुमा त, तिमी पछाडि घुम्नु सक्छौ?
ओहो
के हो यार?
यस्तो त हानिहाल्छ नि त, केही होइन। यो हो नि त। अहिले हामी फर्स्ट स्टेपमा आएको छौँ होइन, फल्सको फर्स्ट स्टेपमा। यहाँसम्म चाहिँ हाम्रो मोटु भाइ सक्सेस भएको छ क्लाइम्ब हुनु। र यहाँ चाहिँ यति दामी छ है, माथि वाउ टाइपको फल्स भइरहेको छ है, ट्र्याक लगाएर है, दामी। यो पछि चाहिँ फेरि सेकेन्ड फल्स यसको टपमा छ अरे, दामी। अनि यो चाहिँ अल्टरनेटिभ है अर्को। अनि यस्तै चिजहरू है एक्सप्लोर गर्दै मजा आइरहेछ, मजा आइरहेछ, मजा आइरहेछ होइन। मैले पक्रा त भनेको देखेन,
भित्रमा फेरि टेक्नु हुँदैन।
जाउँ न पक्र न। अलिकति उताबाट तेर्सो छ हो, त्यताबाट गरौँ।
बोलैले आइपुग्यो है यहाँनिर।
यो फल्सबाट चाहिँ टपमा चाहिँ है यसको मेन फल्स रहेछ यहाँको। अनि त्यहाँ हामी जाँदैछौँ। क्लाइम्ब गर्न अलिकति गाह्रो हुन्छ हामीलाई त केही छैन, हाम्रो भाइलाई चाहिँ। अनि यो किसे झर्ना पछिको हाम्रो एउटा ठुलो दोस्रो एडभेन्चर हुनेछ है, स्पेसल हाम्रो मोटु भाइको लागि है। मोटु भाइ हो, चार पाउ टेकेर जानु, स्याबास। यस्तो खालको नेचुरल रिसोर्सेसहरूसँग चाहिँ हामी धेरै रमाउने गर्छौँ है। स्याबास, यसरी टेक्दै जाने हो।
बतासै सरर
यो मोटो ज्यान घट्नमा लाग्यो।
उकाली।
ल है, सावा झर्नाको गेट आइयो।
दर्शन पनि गरियो है। यो त जमानामा बनाएको रहेछ गेट, तर त भत्किनु थालेछ।
पुरानो भइसकेको रहेछ यो,
आऊ करियामा टुका छौ,
फेरि मर्मत गर्ने बेला भएछ।
आऊ बिस्तारो बिस्तारो पाइला चढेर आऊ,
ठुलो त्यत्रो हुँदो रहेछ।
यता माथि आऊ। हाम्रो भाइलाई चाहिँ अलिकति गाह्रो हुन्छ है, दाईको आँटले गर्दाखेरि आज लिएर आएको। जो
तेरिका
त्यहाँबाट फुल्यो।
फेफडा कलेजा फ्याट फ्याट
आजको दिनसम्म चाहिँ होइन यस्तै हुन्छ भनेर चाहिँ होइन हामीले एकदम हार्ड हार्ड ट्रेलको कभर गरेको छौँ यो टुप्पो टुप्पोमा। अनि जति पनि एडभेन्चरहरू थियो, पा हन्टिङ फिसिङहरू एकदम डाउन डाउनमा, अनि त्यो चिजहरूमा चाहिँ ऊ हिँड्नु सक्दैन त्यस्तो ठाडो चढाइमा, त्यही भएर चाहिँ लिएको थिएनौँ। आज चाहिँ भोलिन्टियर एडभेन्चर गर्छु भनेर चाहिँ फल्सलाई देखाउनुको लागि लिएको थियौँ। कस्तो फिल भइरहेछ राधा?
एकदम गुड छ।
गुड, दामी। ल दाईलाई thank you दिनुपर्छ है, दाईले हो यहाँ मेन।
Thank you so much है, हजुरलाई धेरै धेरै धन्यवाद अनि नमस्कार।
सास फुलाऊ अब एकछिन होला।
ओके नमस्कार हाम्रो दावा दाईलाई,
आज दावा भाइको क्यामराम्यान भएको छ है हाम्रो पा हन्टर भाइ।
उहाँको लागि चाहिँ आज गाइड पनि गर्नु पर्दैछ कुनै कुनै ठाउँमा।
पक्रेर सहायक पनि गर्नुपर्छ है, सहायता दिनुपर्छ नि, नभए त फ्यात्त झरौँ भने त बिचरा जान्छ है
हजुर
अघि चिप्लिहालेँ खोलामा।
पल्ट। ल अब आइपुग्यौँ यहाँदेखि उता कुइनौटोदेखि उतापट्टि हो। दामी हो, तर टाढो रहेछ बाटो भत्केछ है। त्यहाँ बाटो अलिक खराब रहेछ, मोटु भाइलाई त्यहाँसम्म छोडिदिएको छौँ है। त्यो पनि हाम्रो मोटु भाइको च्यानलमा पनि क्यामेरा लिएर आएको छु। यहाँदेखि चाहिँ अब पुग्नु आँट्यौँ है। हो
बनाएको।
दामी गाइस, दामी। ल या वा, यो चाहिँ अहिलेसम्मको सबसे राम्रो झरना जस्तो लाग्यो मलाई है, किनभने यति मजाको दामी ठाउँमा तिमीलाई हेलो इन्जोइङ अ लट है। ल यहाँ यो पालिको होइन धेरै हामीले एडभेन्चरहरू गरियो, यति खालको यति दामी दामी नेचुरल रिसोर्सहरू हेरियो र यो फल्स चाहिँ एकदम दामी लाग्यो है, मजाको जो खुल्लामा रहेको फल्स।
ओके साथीहरू है, अब हामी यहाँदेखि जानुपर्ने हुन्छ किनभने पानी पनि पुरा गडगडाएर परिसकेको छ माथिबाट गुटुटुटु है। ओके है त, यो झरनालाई पनि बाई बाई झरना है त। ल यहाँदेखि चाहिँ पानीले हामीलाई कुट्यो है, अब फर्किँदैछौँ हामी। अनि जुका पनि चम्किने बेला आयो होइन केटाहरू?
हो
कस्तो भयो त, रमाइलो भयो?
रमाइलो एकदम।
ल यतिको चाहिँ आएकै हो होइन, एडभेन्चरमा चाहिँ अलिकति धेरै इन्ट्रेस्टेड राखेको हुनेको कारणले गर्दाखेरि यहाँसम्म ल्याइयो।
बाबा
र अरू बेला पनि यसरी नै अलिअलि हाइकिङ गराएर हिँडाएर चाहिँ होइन उसको वेट लसको एक्टिभिटिजहरूलाई चाहिँ हामीले गरिरहेको छौँ। पानीले पुरा कुटेर बिजोग भयो यहाँ। अब हाम्रो मोटो भएर चाहिँ चिप्लो न चिप्लो छ बाटो, उसलाई चाहिँ अलिकति समातेर लाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हामीलाई, गाह्रो हुन्छ।
यसो यो ढुङ्गामा नटेक्नु, पानी पानीमा।
माथिल्लो ढुङ्गा चिप्लिन्छ।
पानी पानीमा मात्र टेक्नु।
अघि त्यहाँदेखि डाउन गराउनु चाहिँ अलिक सजिलै भएको थियो, अब उसलाई क्लाइम्ब गराउनु चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो होइन। अनि यहाँ प्रोटेक्सनको लागि माथि एङ्कर है, यता तलबाट गर्नुपर्ने छ। ओ हात तान एकजनाले, एकजनाले माथिबाट हात तान, खगेन्द्रले हात तान त करियाको।
हात ल्याउनु हो, एक केजी त हामीले खुवाउँछौँ। ल माथि हात दिनु, हामी उकालिदिन्छौँ।
तान तान, छोड छोड छोड।
तल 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 हात
हात राख्दैन, यहाँ हात राख्दैन।
तान करिया, तान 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 तान, चढ्यो चढ्यो चढ्यो। तान तान। ल चढ्यो। बाटोमा आउँदा आउँदै प्यास लाग्यो है। प्यास लागेपछि हाम्रो खगेन्द्र भाइले पत्ता ल्याइदिएको छ है। अर्ग्यानिकको केही कमी छैन यतातिर चाहिँ, पानी सल्ल बगिरहेछ है, चोखो पानी हो, च्वाक पानी है। यो पानी चाहिँ धरानमा लानु पाएको भए कस्तो दामी हुन्थ्यो होला नि। आमामा, यो चाहिँ फेरि लेकबाट आएको कुलो है। मिठो छ मोटो।
हो र
मोटोलाई तिर्खा लागिसक्यो मैले पानी खाएको देखेर।
ल त मलाई पनि उगाइदिनु न।
तल यस्तो गर्दैन, तल देखा न,
दामी यार, कसम से पानी त।
च्वाक छ नि पानी त नि,
यो पानी धरान पुग्यो भन्दा कसम से धरानका मान्छेहरू
पत्तै मरिगयो त केटा। अझै
भयो प्यास मिट्यो।
रमाइलो भयो, रमाइलो। म चाहिँ अझै पनि तिर्खाइ मरेको छैन म त यार।
यहाँतिरको आइडिया हेर्नु त है, भैँसी कुद्छ भने यत्रो यो खुल्ला ढुङ्गा देख्छ।
अगाडि
सुपर, कति मिठो पानी हो आमा। ओके साथीहरू है, हाम्रो यो फल्स पछिको चाहिँ अब हाम्रो यो सुँगुरको हेडको प्रोग्राम छ। अब यसलाई चाहिँ हामीले चाहिँ हल्का के गर्ने अरे, कसरी खाने हौ?
अरे रोस्ट बनाएर
हामी हाम्रो दाजुको स्टाइलले हामीले यसलाई खानु आँटेको छौँ है। सो त्यही हुनेछ हाम्रो इन्टरटेन। अब
चुन्नुहोस् न चुन्नुहोस् न, म चाहिँ यो खान्छु ल, मलाई चाँडै मनपर्छ कि होइन कि दाँत उठेन, म यो खान्छु कि।
तिमी यो दाँत मात्रै खाऊ न, दाँत र थुथुना देख्नुपर्छ ल।
आजदेखि यसको इन्डिङ हुनेवाला छ। चट्टै यो भरे रोस्ट।
कान र जिब्रोको रोस्ट हुन्छ, त्यसको बादमा चाहिँ त्यो साइडको मासु रोस्ट, अनि त्यसको बादमा चाहिँ फेरि बुट्टान।
अनि यसलाई चट्टै यहाँ जान्छ।
अलिक अलिक पातलो दाइ हो।
अब होइन, यसलाई मिलाउँ
ल है, अब आज हेडको प्रोग्राम छ है, बिग हेड।
सट्टै। अब यस्तो जान्छ।
दाइलाई थाहा रहेछ नि फाल्सा निकाल्ने तरिका है। अझै पनि छ है साथीहरू हाम्रो चाहिँ फेरि अस्तिको रलपल ल्याइदेऊ नि त खगेन्द्र, अस्तिको रलपल यार झकले त।
अब यसलाई चट्टै यसलाई के बनाऊ, यस्तो दिउँ।
अँ हो, त्यस्तो दिएर भुटेर खाउँ न, पोलेर चट्टै हो चाहिँ सेकुवा।
रल्प यो होइन है।
ल है साथीहरू, आमामा ल
यो चाहिँ थोरै अझै
जाडोमा मजा आउने भयो दाइ। अब आगोमा त्यहाँ मजाले बस्नुपर्छ।
कोइला लाएर
आयो हजुर आयो हजुर।
सुँगुरको मासुमा पल्केर ओइ।
ए
ए यहाँ छ है साथीहरू सुँगुरको मासु। आमा दसैँ भएछ त नि यार।
ह्याट।
एउटा डल्लै होल पिगलाई चाहिँ हामीले चाहिँ है काटेका थियौँ। आमा दसैँ छ है यहाँ चाहिँ, मजाले भारमा सुकेको थियो।
यो चाहिँ 40 केजीको मात्र हो।
धेरै होइन।
लु गीत गाइदेऊ नि त एउटा सुँगुरको मासुमा पल्केर भन्ने।
सुँगुरको मासुमा पल्केर
है मोटु आउ नाच्नु।
लिम्बुनीतिरै ढल्केर। के गर्नु दाइ राख्नु भित्र?
राख्दै अहिले पकाएर खानु फेरि यसको पालि छ पहिले।
जलेर आगोको उसले
दाइले चाहिँ भुटो अर्ग्यानिक सेकुवा पोल्ने चाहिँ एउटा फ्रेम बनाउनु हुँदैछ यहाँनिर चाहिँ ट्याक्कै बसेर। अब हामीले त्यो हाम्रो टाउको चाहिँ ट्याक्क कान जिब्रोहरू पोलेर यहाँ खाइने भयो है मजाले,
चट अट्छ।
झ्याप्प काँचो लकडीमा है। तपाईँले त मेरै पारा गर्नुहुन्छ त।
भरे पोल्दा पोल्दा नि डढीको भने के गर्नु, यो भनेपछि आनन्द।
आनन्द डढ्दैन नि त नि।
काँचो
ल है साथीहरू, हाम्रो गोठमा चाहिँ हामीले अब यहाँनिर चाहिँ टाउकोलाई सेकुवा बनाउँदैछौँ।
यो मैले अघि बुझिसकेँ। यसलाई यस्तो गर्ने चट्टै। यो चाहिँ अब सेकुवाको लागि हो।
दामी भन्दैछ मौसम पनि दाइ, आम्बो अर्ग्यानिक मौसम भएको छ त हौ।
त्यसो
यतिखेर त हाम्रोतिर त पुरा गर्मीले त बिजोक छ त हौ।
यहाँ त छैन भाइ, यस्तै छ लेकमा।
लिनुहोस्, बस्नुहोस् बस्नुहोस्।
अब यसलाई यस्तो गर्ने है।
सुइरो है दाइले फेरि ट्याक्टिस पक्रिहाल्नुहुन्छ नि ठ्याप ठ्याप मजाले यार।
यो मलाई अलिअलि थाहा छ, तर म अब त्यति गरेको चाहिँ छुइनँ, अब सिक्दैछु। अब यसलाई चट्टै यसो गर्ने अनि सेकुवा पोल्दा फलामको हुन्छ। अब हाम्रो चाहिँ चट्टै यहाँ लाएर गाउँले
गाउँले है पकडा मोटो त बोक्दै बस्छ तिमी चाहिँ,
50 पिस त बनाउनु पर्यो।
पर्दैन त्यत्रो त, त्यत्रो पर्दैन।
कहाँ पर्दैन, एउटा पनि 5 पिस त हट्दैन।
त्यो लामो लामो छ नि, लामो लामो सट्टै उन्नुपर्छ क्या।
ठिक्क त्यसलाई भ्याउने मात्रै बनाउनु पर्छ क्या।
हट्टेर झर्नाबाट त भिजेर आइएर त जाडो भयो त हौ।
ए म त्यत्रो सिरो कोरेर उ गर्दा त जाडो भएर
जाडो छ नि
आमामा माथि मौसम त के हो, what is this?
मेरो पालो अघेनामा गएर भयो।
आमामा यार रमाइलो छ त मौसम त।
यहाँको मौसमै अर्ग्यानिक छ क्या।
यो भनेको भरे चट्टै दिँदाखेरि स्वाट तिमीहरू ल्याउन भाइ, त्यस्तो होइन है।
यस्तो मौसममा फेरि दामी।
अब तिमीलाई म सिकाउँछु।
यहाँले न हौ, यहाँले गरिया
ल यो खुर्किनु आउँछ नि मजाले, सिक्नुपर्छ। हामी चाहिँ यस्तो बनाउँछौँ यसलाई च्याट्टै। यो भरे निकाल्ने होइन क्या एकैचोटि।
खाने होइन।
मैले चाहिँ त्यस्तो बनाएको।
ए यसरी
दामी है।
सिकाउनु पर्छ कि।
ल है साथीहरू, अहिले भने दाइले चाहिँ यति दामी के बाँस अरे राजा यो मालिङ्गो काटिने लै लै बिना यो बाजा, मालिङ्गो काटिने लै लै बिना यो बाजा, सुँगुरको टाउको नि लै लै पोलाउँ हजुर।
मालिङ्गो बाँस काटे नि ओ मासु।
उन्नु त सिकाउनु पर्दैन नि होइन?
ए केटाले उनी आउँछ नि।
होइन, यो अलिक हुँदै छैन क्या, छुट्दै छैन। सिङ्गल चट ठिक छ नि यतिको
त्यो टाउको अलिकति जगरै हुँदो रहेछ दाइ, टेस्ट पनि त अलग हुन्छ नि।
हो, अलग्गै हो।
कान चाहिँ फेरि झर्र टाइपको दिनुपर्छ त्यहाँ अलग्गै।
ल
अब हेरेको हेर्नु यता दाइ, यता हेरेको हेर्नु नि। हामी त हेरेको हेरे, हामी त हेरेको हेरे, कता हिँडेको बिजुली बालेर र्याउ र्याउ होइन।
हट भएर
तिमीले र्याउ र्याउ गर ल। कता हिँडेको बिजुली बालेर, खोइ त र्याउ र्याउ भनेको।
हट भएर आउँदैन।
अब यो चाहिँ उन्नु अलिक टाइम लाग्छ, तर पनि यसको चाहिँ अब तरिका छ भने अलिक छिटो छिटै हुन्छ है।
मिठो त मिठो हुन्छ। यसमा त हामीले बेसार र नुन चाहिँ लगाउनुपर्छ दाइ।
साथीहरू लाउनु पर्ने हो। मैले चाहिँ अब अघि भन्दा भन्दै
डेमो देखाउनु भयो, ल ठिक छ दामी। घरकै बेसार लाएर चाहिँ चट्टसँगले माथि माथि अलिअलि बेसार लाउनु पर्छ अरे मासुमा चाहिँ होइन, दामी लाग्दैछ यहाँनिर। नुन बेसारले रुमाल लिँदै गर्छ यहाँ एकछिन, त्यसको बादमा फेरि दामी तरिकाले यसलाई आगोमा हाल्नुपर्छ। अहिले भने हाम्रो टोटली रेडी भयो। हाल्दै भाइ चट्ट मजाले मिलाउँदा यो अब टाउको हो नि त, this is called टाउको।
यसो पल्टाउनु पनि पऱ्यो होला नि त होइन।
यतिखेर चाहिँ यो पुरै टाउकोलाई चाहिँ हामीले चाहिँ होइन कट पिस दिएर चाहिँ मजाले हेडको सेकुवा बनाउँदैछौँ होइन। जहिले अरू बेला चाहिँ हामीले चाहिँ पोकको बेलीलाई बनाउँथ्यौँ भने आज हामीले चाहिँ हेडलाई बनाउँदैछौँ होइन। हेड पनि जो सुपपै हुन्छ, जसमा चाहिँ अब जिब्रो, कान होइन, अनि त्यहाँ भएको जुन चाहिँ हाड मासुहरू चाहिँ मजाले नै एक्स्ट्रा मिठो हुन्छ, त्यो चाहिँ त्यही बन्दैछ यहाँ चाहिँ। अब हाम्रो थकानलाई दूर गर्नुको लागि चाहिँ टक्क बनाएर चाहिँ आजको हाम्रो डेलाई चाहिँ इन्जोयमेन्ट गर्दैछौँ है त। आयो मैले
हजुर।
ऊ त्यहाँ गोठमा के भन्दैछ गएर हेरौँ त। ल भाउजूहरू चाहिँ खेतालाबाट आइसक्नुभयो, दिनभरि खेताला जानुहुन्छ है, बेलुका भएपछि आउनुहुन्छ। ल अब हामीले सेकुवा पोल्दैछौँ भाउजू, मजाले बसेर खानुपर्छ आँगनमा।
किन त चाहिँ उनिएन? सिल छ त यहीँ।
भयो त अन्त यो हो नि त। यो जिब्रो चाहिँ अन्तिममा हामीले पोल्दैछौँ, अरू चाहिँ सोलिड हुँदैछ। अब यसलाई हामी बसेर खान्छौँ है मजाले। ल अहिले हामी यहाँ सब परिवार चाहिँ बसेर है कोठामा अब यो हाम्रो सेकुवा सुँगुरको टाउकोवाला सेकुवा चाहिँ खानुको लागि सबैजना यहाँनिर मजाले बसिरहेछौँ है। अब रमाइलो गर्दैछौँ।
ल हातमा बाँडे ल दाजु।
हातमा दिनु, यो लाँदै दिनु, आफै उठाउँदै उठाउँदै।
मैले लु यसलाई आफै उठाउनु ल, उठाउनु ल।
ल यो त यो त सेकुवामा भनेको यो चाहिँ कसरी भनेको म त डर पनि लाग्यो।
ल है काका सेकुवा।
घाँटीमा कतै कतै बुढो मान्छेले त लिँदै लिँदै अड्किन्ला।
लु
कहाँ सिक्ने खाने त मासु पो खाने त।
के गर्ने लु त
आड्किँदैन आड्किँदैन।
एउटा कुन कुन मनपर्छ?
अन्त न बोलिदिनु के यो भिडियो
लु दाजु,
ल ल ल
ल भाउजू,
अभी तो पार्टी शुरू हुई है।
यता यहाँ दाइ।
ए उठाउन, जुन आयो त्यही उठाउनु नि, कहाँ छानिरहेछ करियर। एकछिन यो कान परेछ, ए कान अहिले बाँडेर खानुपर्छ।
ल
ल आमामा कत्रो परेछ हौ। ल तिमीलाई अब एउटा।
अब मेरो भाग पनि मैले पनि तान्नु पर्यो।
ल यो चाहिँ अहिले आउने गेस्टहरूको लागि।
ल हेलो,
ल है साथीहरू, अब चाहिँ हामीले खानु आँट्यौँ है। ल चेस गरौँ ल। ल रेडी, 1 2 3 गो। रमाइलो है हाम्रो झरना पछिको यो बेलुका रमाइलो कार्यक्रम। यसरी हामीले चाहिँ रमाइलो गर्दैछौँ है।
कहाँ खाउँ
ल सुरु गरौँ, अब सुरु।
सुरु गरौँ, सुरु गरौँ।
अब हाम्रो अग्रजबाट सुरु।
ल है,
लु काकाजी लु।
रक्सी देऊ न तल भाइलाई।
ल
यसरी खाने हो यो चाहिँ खास।
अन्त दान हुँदैन, केला केला खानुपर्छ नि।
ल
यो चाहिँ यसरी खाने हो।
ल
ल ठिक छ।
ल
ल है साथीहरू,
ल ल खै त
मैले पनि सुरु गरेँ है अब।
सबैजनाले सुरुवात गरिसक्नु भएको छ। सुँगुरको मासुको सेकुवाको एकदम स्वाद लिइरहनु भएको छ आनन्दले।
मेरो चाहिँ कुखुराको फेरि एकदम कुखुराको
भाले
ल है साथीहरू,
मेरो चाहिँ यहाँ छ।
डब्बल हालेको चाहिँ।
पर बाजेलाई दिएको छैन।
ल है,
ल है त है, ल है त।
ल बाजेलाई ल्याइदिए नानी।
अब म यहाँ चाहिँ खाँदैछु।
यहाँबाटको सम्पूर्ण हामी भेटेको
ओए दाजुको त भयो नि त शीतल नि।
छ नि शीतल यो त भाइ, अझ खानुपर्छ नि।
मेरो चाहिँ यहाँ फेरि भइगयो।
होइन कति
हजुर
कस्तो मिठो भएछ है नानीहरू, कस्तो भएछ?
मिठो
मिठो भयो? काका सेकुवा कस्तो भयो?
गजब। दाँत हुँदैन र मैले फ्याँक्दैछु, खाने खाँदैछु है बाबु।
ल है हस् काका हस्। ल
ए के गर्नु,
हातले खाने होइन के त।
टोपी भाँचेछ कि टोपी भाँचेछ? उनको यहाँ भाँचेको थियो कि मैले सिन्चै।
एकदम मेरो सेतो सेतो बस्छ।
अब हाम्रो अन्तिम अन्तिम दिनमा चाहिँ है उहाँहरूले चाहिँ
मासु भात गर्ने छोरी होइन
को हल्ला गर्ने? हाम्रो मोटु हल्ला गर्दैछ फेरि, कत्रो हल्ला गरेको, हल्ला नगर न हौ।
उहाँ हल्ला गर्नुहुन्छ के, उहाँलाई डन्ठाउनु बेला भएको छ।
के भने
अरे घर भत्क्यो, कता घर भत्किँदैछ,
अहिले ढोग्ने बेला भएको छैन के।
चर्किँदैछ यहाँ घर त ड्याम्मै उफ्रेको त। यी घर यत्रो खाँदिएछ।
के म एकछिन उहाँको गीत सुनाउँछु ल।
कस्तो
उहाँ मोटे अङ्कल यो तपाईँलाई के हो होइन, यहाँ बाबाले
ए मलाई त्यो हो।
जाडो भयो त अनि।
ल यो त राखिदेऊ। म हिजो अस्तिदेखि बानी भएको नि त्यो त टाक त्यो मजा गर नेता गर नभए लिँदै नलिनु।
हाम्रो कान्छाले त माम खाएन। कान्छा खाउ न हौ माम। खै दाजुलाई पनि दिनु भाउजू नि।
अब एकछिन बिस्तारै।
हामी एकछिन सँगै खाने भाइ।
ए माया भनेको यस्तो हुन्छ है। माया भनेको यस्तो हुन्छ यी। ल सँगै जिउने सँगै मर्ने होइन, बाचा कसम खाएर हो कि र।
सँगै बाँच्ने बाचा कसम हो।
माया भन्ने यस्तो हुन्छ। मोटु हेरिहाल, मोटुलाई हेरिदिनु होला हो दाइ।
मेरो चाहिँ दिएको कुरा चाहिँ यताउति घुमाउँदा त मेरै।
मोटुको लागि पनि एक ठाउँ जन्मिएको छ नि भाइ।
हजुर ल है,
हाम्रो मोटुलाई छिटो छिटो यो देउरानीले पर्ने थियो।
छ अरे उहाँको अस्ति भन्दै त को त्यो छोरी मान्छे खोजेको थियो, उहाँ को भनेको आन्टी भन्नु।
अरू नभए बिहामा बोलाउँछ कि भनेर ठुलो आश गरेको, केटीले बोलाएन भने त बेइज्जतै भइगयो यार।
ल बिस्तारै खाउँ है। ल तपाईँहरू पनि खानुहोस् है त।
मर्निङ साथीहरू है, अहिले चाहिँ हामी हिजो झर्नापछिको बेलुका रमाइलो गऱ्यौँ, फ्यामिली गेट टुगेदर मजाले गरियो है। त्यो चाहिँ लास्ट दिन थियो है। अब यो घर छोडेर पनि जाने बेला भयो। दाजु भाउजू नानीहरू पनि यहाँ आउनुभएको छ हामीलाई उयो गर्नुको लागि। हामीले झोलासोला प्याक गरिसक्यौँ है। अनि ए यो चराहरूले त नजा भन्दैछ त हौ, यस्तो मजाको हुन्छ एकछिन ल। सो त्यही हो है, अब यहाँ आइयो है, यत्रो दिनसम्म हाम्रो दाजुभाइलाई ए दाजु भाउजूलाई दुःख दियो है, त्यसको
अब दुःख
के को
लागि
हुँदैन भाइ, हामीले तपाईँलाई
दुःख?
क्षमा चाहन्छौँ। र तपाईँहरू भएर चाहिँ जे होस् हामीले पनि राम्रो राम्रो ठाउँ यहाँनिर घुम्न पाइयो, रमाउन पाइयो। धन्यवाद दाजु भाउजूलाई है।
हाम्रो भाइहरूले पनि धन्यवाद सम्झेर आइदिनु भएकोमा। अब झन् हामी त तपाईँहरूलाई माथि कहाँ कहाँ घुमाउन लाने मन थियो, यो मौसमले अलिक साथ दिएन र भाइ।
होइन हामीलाई त साथ दियो नि होइन दाजु, हामीलाई त साथ दिएकै हो नि त।
ठिक छ, हिजो त साथ दिएको हो।
त्यही हुनेछ। अब हामी यहाँदेखि जान्छौँ है, त्यसको बादमा फेरि बाटोमा भेटौँ है त।
राम्रो तरिकाले जानुहोस् है।
ल है काका, अब सबैजनालाई उहाँहरूको मूल घरमा है हिजो आइयो बसियो खाइयो। अनि उहाँ चाहिँ माथिल्लो कालामा चाहिँ आलु गोड्नु हुँदैछ। ल हुन्छ है, राम्रोसँग बस्नुहोस् है, पछि भेटौँला।
हस् हस्, राम्रो तरिकाले जानुहोस् है ल है।
हस् बाई बाई काका।
बाई बाई जेठा, बाई बाई बाई।
यो पालिको हाम्रो रमाइलो यात्रा होइन, अनि यहाँसम्म चाहिँ हामी आउनु पर्दछ मेन होइन। यहाँसम्म चाहिँ जस गाडी आउँछ, उता गाउँको गाडी भनिरहेको थियो होइन, हामी चाहिँ माथि टुप्पोमा गएको थियौँ।
हाइवे हाइवे
यहाँदेखि हिँड्दै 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 आउनुपर्ने। हाम्रो मोटु भाइ र सुदीप भाइ चाहिँ हिँड्दै आएको थियो होइन यहाँसम्म चाहिँ।
एकदम रमाइलो भयो नि।
अब त्यो हो यसपालिको एडभेन्चर र अब यहाँ गाउँले जीवनको भिडियो प्रस्तुत गरियो। ओके, कस्तो लाग्यो तपाईँहरूलाई है? यस्तो खालको भिडियो अझै अझै मनपर्छ भने अझै अझै पनि अरू अरू गाउँ गएर चाहिँ हामीले एक्सप्लोर गर्नेछौँ है। सो त्यही हो, यति भन्दै यति नयाँ हुन्छ भने होइन सियर सब्सक्राइब गर्नु भने सियर सब्सक्राइब गरेर जानु होला होइन। लागु होइन केटाहरू, अब मधेस लागु होइन,
हजुर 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 हजुर, अब हामी तराईतिर लाग्छौँ।
ल लाग्छौँ अब। ओके सर, त्यो thank you for loving us, thank you for watching us, thank you for joining us. See you on मधेसको video है त।
Okay bye bye.
okay होइन, परसम्म जान्छ होला हौ, परसम्म लानुपर्छ करियालाई त। अँ यहाँ दुईजना मात्रै हो। ल अहिले चाहिँ गाडी आयो हाम्रो होइन। अनि हाम्रो ठुलो मान्छे कहाँ अट्दैछ कि छैन हौ गाडीमा?
अड्छ
आमामा गाडी नै हल्लियो त हौ, सानो मान्छे चढ्दा त।
अनि गाडी नहाल्ने
ओके छ, कम्फर्टेबल छ?
ओके छ कमान्डर।
ल ओके, ल मजाले जानु ल, बसपुर म्याडम। ल लाग्यो लागेन हौ? कलको त सर नि तिम्रो खुट्टाले दिएन, लाग्यो? ल हाम्रो केटाहरूलाई चाहिँ यहाँदेखि चाहिँ गाडी चढाइयो है। अब हामी चाहिँ बाइकमा बिस्तारो जानुपर्ने छ। मोटे बाई बाई।